साथै साथ यहाँहरूले जुन सोच र उद्देश्य राखेर यो सिद्धगङ्गामा रहेको 9 नम्बरमा अवस्थित यो बराह भूमिलाई सिङ्गो सिद्धगङ्गाको मात्र होइन, यसलाई प्रदेश र राष्ट्रिय स्तरमा समेत यसलाई चिनाउने सोच र लक्ष्यका साथ जुन यो माघी कार्यक्रमको अवसरमा यो मेलाको आयोजना गर्नुभएको छ, यहाँहरूले लिएको त्यो लक्ष्य र उद्देश्य प्राप्तिको निम्ति पूर्ण रूपले सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले सुन्दै आएको थिएँ धेरै पहिलेदेखि हाम्रो यो क्षेत्रको नेता पितामहहरूले भन्ने गर्नुहुन्थ्यो, सिद्धारामा त्यहाँ गोही छ, त्यो गोही हेर्न जानुपर्छ भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो। तर मैले हाम्रो पहाडी जिल्लामा अझ त्यसैमा पनि सिद्धारामा के साँच्चै गोही होला त भनेर एक खालको मेरो मनमा जिज्ञासा पलाइराखेको थियो। आज त्यो कुरा सत्य साबित भएको छ। पहाडी जिल्लामा पनि गोही हुँदो रहेछ र गोहीहरू रहन सक्छन् भन्ने कुरा हाम्रो आँखाले नै त्यो देखेर प्रमाणित भइसकेको छ। यस मानेमा म खुसी छु। जुन विगत कालदेखि भन्दै आएका कुराहरू ती सत्य साबित पनि भएका छन् र त्यसैलाई मध्यनजर गरेर र यो ठाउँ र यो गाउँलाई मध्यनजर गरेर यो ठाउँ र यो गाउँको र यहाँ भएको त्यो सम्पदाको संरक्षण गर्ने हिसाबले, सम्वर्धन गर्ने हिसाबले र यो ठाउँको विकास गर्ने पवित्र सोचका साथ, मनसायका साथ जुन हिसाबले तपाईँहरूले जमर्को गरिरहनु भएको छ, यसको निम्ति हामी तिनै तहबाट, केन्द्रीय सरकारको तहबाट, प्रदेश सरकारको तर्फबाट र स्थानीय तहको सरकारको तहबाट हामी समन्वयात्मक भूमिका निर्वाह गर्दै यो थलोको विकासको निम्ति, उन्नतिको निम्ति र प्रगतिको निम्ति हामी दिलो ज्यान दिएर लाग्नेछौँ। यो कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र जुन हिसाबले अहिले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत 25 लाख रुपियाँ बजेट विनियोजन भएको छ, यसले तपाईँहरूले कामको थालनी गर्नुहोस् र आगामी वर्षदेखि यसलाई व्यवस्थित खालको एउटा डिपिआर तयार गरेर यो कार्यलाई अगाडि बढाउनको निम्ति हामी र हाम्रो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ। यो कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र विगतमा तपाईँहरू बिचमा हामी निर्वाचनमा आइरहँदा तपाईँहरूसित धेरै बाचा कबलहरू हामीले गरेका थियौँ र तपाईँहरूलाई पनि अहिले लागिरहेको छ। यहाँ आज केन्द्रमा निर्वाचित हुनुभएका नेता कमरेडहरू यहाँ आउनुभएको छ र अनि प्रदेशमा निर्वाचित भएका पनि हामी आएका छौँ र स्थानीय तहमा निर्वाचित हुनुभएका मित्रहरू पनि यहाँ आउनुभएको छ। र यो बिचमा तिनै तहका सरकारहरूले आफ्ना काम कारबाहीहरू र विकास निर्माणका कार्ययोजनाहरूलाई कसरी अगाडि बढाइराखेका छन् र यो हाम्रो एक हिसाबले भन्ने हो भने अर्घाखाँची जिल्लाकै दुर्गम स्थल भनेर चिनिने र मुलुककै सबभन्दा ठुलो भौगोलिक हिसाबले, क्षेत्रफलको हिसाबले ठुलो भूभाग ओगटेको यो सिद्धगङ्गा नगरपालिकामा केन्द्रीय स्तरबाट के कस्ता कार्यक्रमहरू परेका छन् र अनि प्रदेश स्तरबाट के कस्ता कार्यक्रम परेका छन् र स्थानीय स्तरबाट के कस्ता कार्यक्रमहरू परेका छन् भन्ने सवालमा तपाईहरूलाई कौतूहलता जाग्नु स्वाभाविक हो भन्ने मैले ठानेको छु। र स्थानीय सरकारको सन्दर्भमा हाम्रा मेयर साहबले तपाईहरूलाई धेरै कुराहरू बताइसक्नु भएको छ र तपाईहरूले देखि पनि सक्नु भएको छ, अनुभव पनि हासिल गरिसक्नु भएको छ। त्यो बारेमा मैले धेरै कुराहरू अहिले भन्न चाहँदैन। र प्रदेश तहबाट तपाईहरूले जब हामीहरूलाई निर्वाचित गरेर पठाइसकेपछि हामी यो सिद्धगङ्गा नगरपालिकामा अवस्थित सम्पूर्ण न्यायप्रेमी जनताहरूको चाहना र भावनालाई बुझेर प्रदेश स्तरबाट धेरै कार्यक्रमहरू हामी यो नगरपालिकालाई माथि उठाउनको निम्ति हामी धेरै कार्यक्रमहरू समावेश गर्न सफल भएका छौँ। आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँ हाम्रा उर्वर भूमिहरू छन्। ती उर्वर भूमिहरू वर्षौँदेखि हामी सिँचाइको अभावमा हामी ती उर्वर भूमिहरूलाई सिंचित गरेर हामी प्रयोग गर्न सकेनौँ। यही कुरालाई हामी मध्यनजर गरेर हामीले धेरै पहिलादेखि भन्दै आएका थियौँ। यहाँको दमारबेसी सिँचाइ आयोजना, लामाताल सिँचाइ आयोजना, तीनखण्डे सिँचाइ आयोजना जस्ता जुन ती सिँचाइ आयोजनाहरू वर्षौँदेखि हामी कुरामा मात्रै हामीले सीमित गर्दै आएका थियौँ, सुन्दै आएका थियौँ। त्यो व्यवहारमा लागू गर्न हामी सकिराखेको अवस्था थिएन। म तपाईँहरूलाई आज यही मञ्चबाट भन्छु, यी सिँचाइ आयोजनाहरू हामी अहिले अगाडि बढाइराखेका छौँ र अगाडि बढ्दैछन्। अब धमाधम काम अगाडि हुँदैछन्। मलाई लाग्छ ती भूमिहरू भोलि सिंचित भए भने यो ठाउँको, यी गाउँहरूको भोलि गएर जीवनस्तर माथि उठाउनको निम्ति ती सिँचाइ आयोजनाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। त्यस्तै गरेर दमारबेसी सिँचाइ आयोजनादेखि लिएर पावराटार सिँचाइ आयोजना समेत यो क्षेत्रमा झन्डै यही वर्ष मात्रै हामी झन्डै 12-13वटा सिँचाइ आयोजनाहरू तपाईँहरूको सिद्धगङ्गा नगरपालिकामा प्रदेश सरकारको तहबाट हाम्रा योजनाहरू सञ्चालन हुँदैछन्। आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, त्यति मात्र होइन, खानेपानीमा विगतमा क्रमागत रूपमा चलेका योजनाहरू केही यही वर्ष हामी धेरै योजनाहरू सम्पन्न गर्नेछौँ र अरू योजनाहरू अगाडि बढाउनेछौँ र धेरै योजनाहरू यही वर्ष हामी प्रदेश तहको सरकारको तर्फबाट धेरै नयाँ योजनाहरू समावेश गर्न पनि हामी सफल भएका छौँ। र यसरी सिँचाइ र खानेपानी बीचका कुराहरू तपाईँहरू बीचमा हामी निर्वाचनका बेला हामी जुन प्रतिबद्धता जाहेर गरेका थियौँ ती प्रतिबद्धताहरूलाई पुरा गर्नको निम्ति हामी दिन रात नभनिकन हामी खटिराखेका छौँ। यो कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर सडक क्षेत्रको सवालमा तपाईँहरू यो सिद्धगङ्गावासी आदरणीय न्यायप्रेमी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू बडो भाग्यमानी हुनुहुन्छ। यस मानिमा भाग्यमानी हुनुहुन्छ। आज राष्ट्रिय स्तरका राष्ट्रिय गौरवका आयोजनाहरू बाटाहरू तपाईँहरूको यो सिद्धगङ्गा नगरपालिकामा 3वटा बाटाहरू केन्द्रीय सरकारले पार्ने काम गरेको छ। त्यो बारेमा हाम्रा आदरणीय नेताहरूले तपाईँहरूलाई सविस्तार बताउनुहुनेछ। र त्यति मात्र होइन, हामी चाक्ला अनि पछि गएर धानखोला मोटर बाटोलाई एक खालले भन्यो भने राष्ट्रिय स्तरकै महत्त्व दिएर यो बाटोलाई हामी अहिले धानखोलादेखि चाक्लासम्म यसलाई पिचमा परिणत गर्ने त्यो सोच र उद्देश्यका साथ दुवैतिरबाट काम थालनी गर्ने गरी 10 किलोमिटर उताबाट चाक्लादेखि सिद्धारासम्म पिचको काम अगाडि बढिराखेको छ। र यही वर्ष अब छिट्टै अनि यो टेन्डरमा जाँदैछ र 15 किलोमिटर धानखोलादेखि अनि अगाडि सायद अझै योभन्दा 2-3 किलोमिटर अगाडिसम्म भूकम्प प्राधिकरण मार्फत त्यो कार्य अगाडि बढ्दैछ। र यसरी हामीले जुन लक्ष्य र उद्देश्य बोकेर भौतिक पूर्वाधारका कार्यहरूलाई अगाडि बढाउँदैछौँ। मलाई लाग्छ ती कार्यहरूलाई हामी पुरा गर्दा यो गाउँको, यो ठाउँको भोलि गएर भाग्य र भविष्य उज्जवल हुनेछ। र जसरी अर्घाखाँची जिल्लामा सिद्धगङ्गा गाउँ नगरपालिका पछि परेको छ भन्ने जुन हाम्रो मानस पटलमा परिराखेको छ त्यो होइन। सिद्धगङ्गा नगरपालिका त्यति बेला सबभन्दा जिल्लाको सुगम नगरपालिकामा त्यो परिणत हुनेछ आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू। र त्यति मात्र होइन, प्रदेश तहबाट यो सिद्धगङ्गा नगरपालिकाका न्यायप्रेमी जनताहरूको त्यो अवस्थालाई मध्यनजर गरेर धेरै कार्यहरू हामी बाटाकै सडककै क्षेत्रमा पनि धेरै योजनाहरू पार्न हामी सफल भएका छौँ र ती योजनाहरू टेन्डरमा गइसकेका छन्। र अब तपाईँहरूले मलाई लाग्छ यो माघ महिनाभरिमा त्यो कार्य अगाडि बढ्नेछ र सङ्घीय सरकार मार्फत अगाडि सारिएका बाटाका योजनाहरूको पनि टेन्डर भइसकेको छ र त्यसको कार्य पनि अगाडि बढ्दैछ। मलाई लाग्छ त्यसले भोलि गएर त्यो काम हुन थालेपछि त्यति बेला तपाईँहरूले त्यो परिणाम देखिसकेपछि प्रदेश तहको सरकारको र केन्द्रीय तहको सरकारको यानि तपाईँहरूले निर्वाचित गरेका जनप्रतिनिधिहरूको कामको समीक्षा तपाईँहरूले त्यति बेला गर्नुहुनेछ। र तपाईँहरूसित अर्को हामीले बाचा गरेका थियौँ, त्यो बाचा भनेको हामीले 2 वर्षभित्र हामी निर्वाचित भएको 2 वर्षभित्र यो सिद्धगङ्गा नगरपालिकाका कुनै पनि जनताले बत्ती बाल्नबाट हामी विमुख भयौँ भन्ने परिस्थिति हामी निर्माण हुन दिने छैनौँ र एउटा पनि काठको पोल रहन दिने छैनौँ भनेर तपाईँहरूसित हामीले जुन प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो तपाईँहरूको अहिले अगाडि देखिरहनु भएको छ। धमाधम एउटा यो दूरदराजमा समेत अहिले ट्रकका ट्रक अनि बिजुलीका खम्बाहरू तपाईँहरूको अगाडि आइरहेका छन्। र अब मलाई लाग्छ यो अब 2 वर्ष पनि तपाईँहरूले त्यो धैर्यता तपाईँहरूले राख्न पर्ने अवस्था छैन। मलाई लाग्छ 1-1.5 वर्षमै हामी प्रत्येक टोल टोलमा, प्रत्येक घर घरमा हामी बिजुली बत्ती हामी पुर्याएर छान्नेछौँ र प्रत्येक टोल टोलमा हाम्रा ती अहिले आएका ती स्टिलका पोलहरू गाडिने छन्। त्यस मानेमा पनि विद्युतको कार्य तपाईँहरू बिचमा हामीले जुन खालको प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो कार्य अब करिब करिब पुरा हुने दिशातिर अगाडि बढिरहेको छ। र आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, शिक्षाको सन्दर्भमा भन्ने हो भने यो अत्यन्तै सिङ्गो अर्घाखाँची जिल्लाबाट पनि अब ओझेलमा परेको क्षेत्र हो, यसमा कुनै दुई मत छैन। यद्यपि यो क्षेत्रको शिक्षा क्षेत्रमा पनि यसलाई माथि उठाउनको निम्ति हामी हर तरहले जुन तपाईँहरूले अगाडि सारेका कदमहरू छन् ती कदमहरूलाई साथ सहयोग दिनको निम्ति हामी र हाम्रो पार्टी जति बेला पनि तयार छ। म।